पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु, नभए भन्दिनँ है। सुन्नु है, मैले के भनेको थिएँ, म केस सिन चाहिँ दिन्न।
भन्नु।
यदि केस सिन मेरो, मैले इन्टरभ्यूमा के भने यदि केस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म केस सिनको फिल्मै खेलाएको छैन।
पलजीलाई चाहिँ खास तपाईँलाई शत्रु गते किन चल्नै पर्छ, चल्नै पर्ने कारण चाहिँ के भन्नुहोस्?
यस्तो हुन्छ दाइले भन्नु
किनकि मलाई यो जोड्नुको कारण तपाईँको योभन्दा अघिको फिल्म जुनी जेन्टलमेन बक्स अफिसमा असफल हुँदाखेरि चाहिँ तपाईँको क्रेज वा तपाईँमाथि चाहिँ प्रश्न दर्शकले उठाएका थिए वा मिडियाले उठाएका थिए, त्यो कारणले पनि यो शत्रु गते चल्नै पर्छ भन्ने दबाब चाहिँ रहेको छ।
किन चल्नुपर्छ भन्दा पनि सबभन्दा फर्स्टमा चाहिँ किरण दाइले भन्नुभयो हामीले अहिले इक्जाम दिइरहेको छौँ होइन, इक्जाममा पास हुन कसैलाई मन हुन्न होइन, त्योमा पनि अब A plus B plus A प्लसमा आओस् भन्ने चाहिँ सबलाई हुन्छ। सो चल्नै पर्छ मेरो लागि, सबको लागि। तपाईँले भन्नुभयो असफल भन्नुभयो, जेजी चाहिँ खासमा 2 हप्ता चल्यो होइन, त्यसमा इनिसियल एकदम राम्रो भएको थियो र निर्माताले मलाई पर्सनली हामीले के अरे पैसा उठाएको छौँ हामीले होइन, लगानी उठाएको छौँ भन्नुभएको छ। अब बम्पर भएन होला तर असफल चाहिँ नभनौँ।
अपेक्षा नगरे अनुसार त्यो कलेक्सन नभएपछि चाहिँ तपाईँलाई त्यसले असर गर्छ नि।
यस्तो हुन्छ आर्टिस्टको एक्टरको काम चाहिँ मैले बुझेअनुसार चाहिँ अहिले यस्तो फिल्म चाहिँ अब टिमवर्क हो होइन, सबै अब डिरेक्टर हिरो हिरोइनदेखि लिएर भिलेनदेखि लिएर कमेडी एक्टर एक्ट्रेसदेखि लिएर होइन, यो सानो 2 सिन गर्ने आर्टिस्टको पनि टिमवर्क चाहिन्छ। सो एक्टर आर्ट हिरोको काम चाहिँ हामीले मैले बुझेअनुसार चाहिँ जस्तो जेजीको लागि मैले के सोचिरहेको थिएँ भनेपछि मैले 4-5 दिन चाहिँ मैले इनिसियल हुन्छ नि इनिसियल राम्रो हान्छ राम्रो गर्छ दर्शक ल्याउँछु भनेको थिएँ। सो 4-5 दिन त मजाले हाउसफुल नै भयो, राम्रो भयो होइन। फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60%को अकुपेन्सी थियो भने नाइट सोदेखि 95को थियो, अनि स्याटरडे त 100% थियो सबै, अनि सन्डे पनि 90-80को थियो भने सायद हिरो हिरोइनले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा होइन।
तपाईँको फर्स्ट फिल्मदेखि आज शत्रु गतेसम्म आइपुग्दा ट्रेलर हेरिसकेको छु। तपाईँको फर्स्ट फिल्ममा पनि रोना धोना देखिएको थियो, तपाईँ रोएको देखिएको थियो।
हजुर हजुर
सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँलाई त्यही रोना धोनाकै क्यारेक्टरमा अलिक बढी देखियो।
हजुर।
कुन चाहिँ हिरोको रूपमा चाहिँ आफूलाई प्रमाणित गर्दै हुनुहुन्छ?
मलाई चाहिँ मेरो भगवान्, मेरो जिउँदो भगवान् हो। मैले हरिवंश बुवाको चाहिँ एउटा यो डायलग चाहिँ कपी गरेको, जिउँदो भगवान् भनेको दर्शकहरू हुनुहुन्छ, दर्शकहरूले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन। यदि के थाहा हो मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो, तपाईँकै इच्छाअनुसार मैले काम गरेँ भने सायद मैले पाइरहेको माया पनि मैले कम पाउँछु कि नपाउँछु कि होइन, सायद माया। सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु, जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसैले पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्दैन जस्तो लाग्छ। तर सेम डिटो अब पहिला जस्तै 914कै टाइपको चाहिँ छैन होइन, प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ। यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फ्यामिली ड्रामा हो, त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर छ यसमा चाहिँ।
तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ भन्नुभएको छ?
सिचुएसनल कमेडी यो फिल्म होइन, अब हँसाउनै पर्छ भनेर हँसाउने छैन यसमा। सायद अब हामीले एक्सपेक्ट गरे अनुसार चाहिँ जस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले होइन, जस्तो पर्दाले थाहा होला यही ठाउँमा हाँस्छ भनेपछि त्यो ठाउँमा नहाँस्नु पनि सक्छ क्या। सो के थाहा म रोइरहेको बेला हाँस्न सक्छ नि मान्छे, अब ए हँसाउँछु नि भनेर पनि काम गरेको छैन, तर हाँस्नु सक्नुहुन्छ।
प्रदीप दाईलाई मेरो प्रश्न, विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिएन। यहाँले बनाउनु भएको छ मुभी शत्रु गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कसरी जाला, तपाईँको अपेक्षा के छ?
मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँको क्रिएसन त्यहीँ बाँधिन्छ होइन। मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन। त्यही भएर ब्यालेन्समा सबै कुराको हल गर्छु होइन, म मेरो सबै कुरा राम्रो बनाउँछु। म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु, माया पाएपछि पैसा त आइ नै हाल्छ होइन। त्यो भएर बनाएको। अब व्यापार कति गर्छ भन्ने कुराको अहिले अड्कलबाजी गर्न त हामी ज्योतिषी पनि होइन होइन, अर्थ ज्योतिषी होइन। त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि ऊ हुन्छ। त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु, विश्वस्त भएर नै यो प्रोजेक्टमा हात हालेको हो।
हजुर, अब साङ्गीतिक पक्षहरूलाई हेर्नु पर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला?
होइन, फिल्म र गीत भनेको जस्तो फिल्म ले हाइट बढाउने, हाइप दिने भन्ने र फिल्म राम्रो हुने चाहिँ दुईवटा फरक फरक कुरा हो होइन। त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ, गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन। दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको। तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक थरी मान्छेहरू त त्यो हुन्छ, गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन। तर गीतसँग फिल्मको त्यति ऊ हुँदैन
भनेपछि गीत चल्यो फिल्म नचल्न पनि सक्ला या गीत चलेको छ फिल्म पनि चल्ला।
र गीतभन्दा त्योभन्दा राम्रो पनि चल्न सक्छ
उत्कृष्ट
आँचलजी, कस्तो छ, कतिको डर छ?
होइन।
फिल्म रिलिज हुँदैछ, जोनी जेन्टलम्यान पछि फेरि पर्दामा आइरहनु भएको छ, त्यही पुरानै माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ, विश्वास छ?
पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आश छ होइन, किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई। सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने। सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
हजुर हजुर। तपाईँले कस्तो सिल्ली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन, सुन्नु न, मैले के भनेको थिएँ भने, होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि त्यहाँ हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न, सुन्नु न, पहिला मेरो तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले। भन्नुहोस् न,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले, बिर्सिनु भयो होला।
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्दिनँ है।
भन्नुहोस्।
सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न।
भन्नु।
यदि किस सिन मेरो मैले इन्टरभ्यूमा के भने, यदि किस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, किनकि त्यो क्यामरा एङ्गल छ, हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यूमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको रहेछ नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
अनि त्यो क्वेसनमा चाहिँ के त्यो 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 कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको रहेछ भनेर।
अनि त्यो त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन।
भनेको
मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन।
छैन होला।
ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन। मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन,
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको छ,
है होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उसले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले होइन।
सरी, त्यो चाहिँ छैन। त्यही त, एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब आज हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो नि त।
हजुर होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो
त्यही त।
दर्शकले त बुझ्दाखेरि त त्यो ड्रिङ्क्स नै
कुरा उसलाई थाहा छ भने होइन।
दर्शकले हो, दर्शकले बुझ्दाखेरि त उसले
भन्ने बुझ्छ नि त, होइन?
हो
गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो शत्रुगति फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोजे होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन्न चाहिँ मैले कहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई
पलजी
होइन, मलाई
चाहियो होइन, तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँहरूलाई।
तपाईँले भनेको कुरा
पलजी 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 पलजीलाई छ, खासमा फिल्मभित्र चाहिँ कमेडी कलाकारहरूको बढी हाबी छ, भन्नुको अर्थ हास्य कलाकारहरू बढी हाबी छन् फिल्ममा।
Thank you, thank you.
यो हिसाबले गर्दाखेरि चाहिँ म कतै ओझेलमा वा छायामा पर्छु भन्ने त्यो थ्रेट चाहिँ तपाईँमा रहन्छ?
यस्तो हुन्छ, मैले अघि इन्टरभ्यू भने सोलो, अघि एकजना इन्टरभ्यू सरले चाहिँ मनोज दाइले सोध्नु भएको थियो, म यस्तै गाउँछु जस्तै तपाईँको क्यारेक्टर छ कि छैन होइन, त्यति लामो भन्नुभएको छ।
होइन, त्यो उसमा राजाराम दाइले अलिक बढी गर्नुभएको
मैले भने त्यही त मैले भन्दैछु मैले। अनि जस्तो अब 5जना कलाकार भएको फिल्म र हामी 10जना कलाकार भएको फिल्ममा त अभियसली कम कम हुन्छ, तर ती स्टोरीमा हामी चाहिँ अब हाम्रै स्टोरीमा काम गरिरहेको छौँ होइन। मैले स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढ्दाखेरि ओझेल पर्ने कोही पनि छैन होइन। झनै मलाई सपोर्ट गर्ने, प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार थपिनु भएको छ भने त ओझेललाई होइन झनै बुस्ट हुन्छ, झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो फिल्मबाट।
किरण
हरिवंश दाई, शिवहरि दाई होइन, कसरी म्यानेज गर्नु भएको छ तपाईँले स्क्रिप्ट वाइज चाहिँ?
शिवरी
जस्तो दर्शकहरूलाई त्यो एउटा चाहना हुन्छ नि, त्यो कसरी पुरा हुन्छ?
होइन, सिनेमा भनेको चाहिँ कथा बोल्ने चिज हो होइन। टेलिभिजनको प्रोग्रामहरू जस्तो यो क्यारेक्टरलाई मन पराउँछ यसलाई हाबी गर्ने, यसलाई मन पराउँछ यसको चाहिँ बढी राख्ने भन्ने हुँदैन। सिनेमाको स्टोरीले सिनेमा हिँड्दाखेरि बाटोमा के के कुराहरू माग्छ हामीले त्यसलाई मात्रै फलो गरेछौँ होइन। त्यो कुरामा अब काहीँ शिवर दाईको हाबी हुनुहोला, काहीँ पलजी हाबी हुनुहोला, काहीँ आँचल हाबी होला, हरि दाई, मन दाई, दिपक दाई, जो जो आफ्नो अवस्थामा स्क्रिप्टले डिमान्ड गरेको स्टेपभन्दा कोही पनि माथि हुन्न। हामीले उहाँहरूको फ्यान फलोइङ यति छ, उहाँहरूलाई यति रोल गर्नुपर्छ भन्ने कुरामा जोडै दिएनौँ, दिनु पनि हुँदैन। फिल्मको लागि सबैभन्दा ठुलो दुर्भाग्य नै कथानक भनेर हामी जब चलचित्र भनेको कथानक हो, जब कथानकमा तपाईँ मान्छेहरूको उपस्थितिलाई हाबी बनाउनुहुन्छ भनेदेखि त्यो कथानक हुँदै हुँदैन, त्यो एउटा ड्रामा जस्तो हुन्छ। त्यही भएर हामीले त्यतातिर ध्यानै दिएको छैनौँ। हाम्रो कथामा त्यो क्यारेक्टर कतिको स्विट हुनुहुन्छ भन्ने कुरामा मात्रै हो। त्यही भएर दर्शकहरूलाई एउटा रमाइलो चलचित्र, एउटा कथानक चलचित्र चाहिँ उहाँहरूले मन परेको मान्छेहरूले चाहिँ भनेको स्टोरी टेल गरेको कुरामा हेर्न पाउनुहुन्छ, त्यो बाहेक केही होइन।
दाइ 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 मदन दाईलाई चाहिँ जुन एउटा ट्रेलरमा जुन क्यारेक्टर दिनुभएको छ नि दुईजना युवतीसँग, त्यो चाहिँ दर्शकले कसरी हेर्छ त्यो दृश्यलाई चाहिँ?
हजुर,
दाइलाई चाहिँ किन अग्रज दाईको रूपमा हेर्ने गरेको छ होइन?
होइन मदन दाई होइन नि त त्यो, उहाँ त क्यारेक्टर हो। त्यहाँ मदन दाईलाई खेलाएकै होइन हामीले, होइन। हरि दाई भनेर त्यो हरि दाई त्यसरी बोल्नै हुन्न होइन। पलजी र आँचलको जुन सम्बन्ध देखाएको छ त्यो, त्यही भएर तपाईँहरू कहिले पनि त्यो मान्छे को हो भनेर, समाजको को हो भन्ने भन्दा पनि त्यो फिल्मभित्रको को हो भनेर हेऱ्यो भने त्यसले मजा पाउँछ, त्यस्तो हुन्छ।
अब धेरै जोडीहरू हुनुहुन्छ होइन, पर्सनल तपाईँ डिरेक्टरको हिसाबले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फेभरेट कपलको हो एज अ स्क्रिप्ट वाइज शत्रुगतिमा?
फिल्मको लागि
गाह्रै प्रश्न सोध्यो
सत्रुगतिमा चाहिँ
बाहिर त सबैले आफ्नै
गाह्रो छैन, शिवरी
17 गते
रुचाउनुहुन्छ होइन,
पौडेलको जोडी ठिक छ भनेपछि गाह्रो छैन।
मलाई अब जोडी यति धेरै जोडी हुनुहुन्छ कि हामीले जोडीको क्रस पनि गराएको छौँ, जोडी महाजोडी निकालेको छौँ के। म जोडी अर्कै जोडी हुनुभएको छ, दिपक दाई र दिपा दिदीको जोडी अर्कै जोडी भएको छ होइन। अनि जोडी नै यति धेरै छ कि
तर त्यो तपाईँलाई जस्तो स्क्रिप्ट पढिरहँदाखेरि, डिरेक्सन गरिरहँदाखेरि यो चाहिँ इन्ट्रेस्टिङ कपाल भन्ने हुन्छ नि।
होइन यस्तो हुन्छ, हामीले खास जोडीको विषयमा फिल्म बनाएकै होइन, यो सबैभन्दा ठुलो कुरा, किनभने जोडी हाइलाइटै हुँदैन क्या त्यहाँ होइन। यो जोडीको एउटा स्टोरी, यो जोडीको एउटा स्टोरी भन्दा पनि हामीले कम्प्लिट स्टोरी गरेका छौँ। त्यही भएर जोडी यो चाहिँ हाबी छ, यो चाहिँ मनपर्ने हुन्छ भन्ने आउँदैन फिल्ममा होइन। सबै जोडी मेरो लागि त एकदमै मलाई साथ सहयोग गर्ने, मलाई विश्वास गर्ने यति राम्रो राम्रो जोडी हुनुहुन्छ, सबै मेरो लागि एकदम सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ।
होइन, फेरि मैले रिलमा भनेको, तपाईँ रियलमा जानु।
होइन, मैले रिलकै कुरा गरेँ, रिल झन् एउटा सृजना गर्ने व्यक्तिलाई मेरो कान राम्रो छ, मेरो आँखा राम्रो छ, मेरो किडनी राम्रो छ, मेरो मुटु राम्रो छ भन्दा पनि मेरो सिङ्गो शरीर राम्रो छ होइन, मेरो तराई राम्रो छ, मेरो पहाड हिमाल भन्दा पनि मेरो देश राम्रो छ भन्ने नै हुन्छ।
राम्रो जवाब, मिठो मिठो जवाब
अब किरण दाई जुन मह ब्यानरमा एसोसिएट भएपछि चाहिँ के चर्चा भएको छ भने तपाईँ चाहिँ महाजोडीको लागि लक्की हुनुहुन्छ अरे भन्ने चर्चा छ। यो अब कतिको सत्य साबित होला भन्ने विश्वास छ?
हो। लकी हो, लकी नभए मलाई किन लिन्थ्यो? मभन्दा उहाँहरूको के अरे गोल्छा डुगर छ, साथी छ, विनोद चौधरी लङ्गौटियार हो महको होइन, डाक्टर उपेन्द्र महतोले घरमा बोलाएर खुवाउँछ, यहाँबाट प्लेन चलाएर मस्को देखाउँछ, उहाँहरू आएर फिल्म बनाइहाल्थ्यो नि। यो मान्छे लकी छ, योसँग बस्यो भने सारा त्यो जस्तो एउटा ढुक्क हुन्छ नि ढुक्क। हरिवंशले धेरैचोटि इन्टरभ्यूमा भनेको छ, त्यो बिचरा भाउजूको एउटा देहात भइसकेपछि उहाँ सुसाइड गरौँ कि भन्ने पनि एउटा मुड आयो अरे हरिवंशलाई। हे हुँदैन, मैले केही गर्नु छ, मसँग महासञ्चार छ, मसँग किरण केसी छ, त्यति आड भरोसाको मान्छे हो म महासञ्चारको। त्यसले गर्दाखेरि हामीले तत्त साह्रै 20 बद्री बनायौँ, राम्रै बनायौँ, किनकि त्यहाँ मन हालेको थियौँ हामीले।
हामीले भन्यौँ नि, मैले धेरैचोटि भन्ने गरेको छु, यहाँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ बायाँ हजारौँ होटलहरू देखिन्छ, तर दुई चारवटा होटलमा मात्रै खाना मिठो किन हुन्छ? तरकारी त्यही हो, आगो त्यही हो, पानी त्यही हो, मसला त्यही हो, तेल त्यही हो। कोही कोहीले अलिकति मन राखेर मिहिनेत गरेर बनाइन्छन् क्या। प्रायः गरी थगाली खानाहरू सागलाई कति छोप्ने, हाल्ने बित्तिकै नुन हाल्ने कि नहाल्ने, आगो दन्काउने हो कि अलिक कम पारेर राति मात्रै पकाउने हो कि, त्यो गर्न त मिहिनेत गर्नु पऱ्यो नि। अब अरू अरू ठाउँमा चाहिँ के हुन्छ नि, झैँ तेल हाल्यो, ए पकाउनु पक आइरहेको छु पकाउनु भने यसो प्याज हालिदियो, उताको फर्काउनु डढिसिया हुन्छ, अनि त्यो खाना त मिठै हुँदैन नि। त्यसैले मिहिनेत गर्ने मान्छेको खाना मिठो हुन्छ। अघि पनि मैले खाना खाने बेला भने नि, यो अरू अरू खानाभन्दा यहाँ मिठो किन त भनेको यसले मिहिनेत गरेको छ। अघि हामीले भात खाने पनि यही कुरा गरेको, यत्रो कुनामा पसल खोलेको छ, मारामार भात खाने ठाउँ थियो, त्यसले मिहिनेत गर्यो क्या। त्यस कारणले हामीले 40-40 वर्ष अनुभव गरेका छौँ। यो अहिले 70 गते बनाउनलाई महको 40 वर्षको then छ। अनुभव त छ नि, अनुभवीलाई विशेष गरी आए त जागिर खान गयो भने पनि अनुभवीलाई पहिलोचोटि लिन्छ नि त्यो जागिरमा, होइन त? भने मेरो पनि 40 वर्ष, 105वटा फिल्म खेलेको छु, त्यसमा पनि यति केही प्रतिशत त अनुभव त छ होला नि मलाई। मार्केटिङ फिल्म कस्तो चल्ला, कस्तो खालको बनायो भने चल्ला, अब सबै यो चिज कर्म गरेको छौँ। अब यसको सम्पूर्ण हामीलाई आशीर्वाद दिने, हामीलाई फ्लप बनाउने, हामीलाई हिट बनाउने, हाम्रो एकदमै त्यो गराउने दर्शकहरू हो। प्रसादको रूपमा दर्शक, भगवान रूपी दर्शकको खुट्टामा राखिदिएका छौँ। 9 गतेपछि हाम्रो रिजल्ट छ, कता कता ढुकढुक पनि भइरहेछ, त्यो हुनु जरुरी पनि छ।
मेरो पलजी र आँचलजीलाई दुइटै लास्ट क्वेसन है, अब धेरै थाके पनि सक्नुभयो होला। जस्तो अब यो मल्टी स्टारर फिल्म, विशेष गरी तपाईँहरू दुईजना रिल र रियल लाइफको कारणले गर्दाखेरि पनि चर्चामा आउनुहुन्छ, तर एउटा आर्टिस्टलाई के लोभ हुन्छ अरे भनेदेखि सकेसम्म सोलो नै गरौँ है भन्ने खालको स्वार्थ हुन्छ अरे भन्छन् होइन। तपाईँहरूलाई सुरुमा यो स्क्रिप्टको अफर आउँदाखेरि तपाईँहरूले सोच आयो कि आएन यो मल्टी स्टारर फिल्ममा हामी जोइन हुने कि नहुने भन्ने खालको दोमनको कुरा आयो कि आएन?
यस्तो हुन्छ।
बाबु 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 गिरिधरलाल, जय होस् बाबु।
यस्तो हुन्छ पछि।
कन्टिन्यू।
मेन कुरा उत्सवजी होइन, यस्तो हुन्छ, यस्तो कुरा चाहिँ भाग्यमानीले मात्र पाउँछ होइन, किनभने लेजेन्ड्स हो, रियल स्टार्स हो उहाँहरू होइन। अनि सबै ठाउँमा हुन्छ नि, अब मै सोलो खेल्छु, मेरै फिल्म मात्रै हिट हुनुपर्छ होइन, म सोलोभन्दा खेल्दैन त्यो भन्ने सोच चाहिँ मलाई कहिले आएन। लाइफमा एउटा चाहिँ यो बाँचुन्जेल होइन, राम्रो राम्रो काम गर्नुपर्छ, राम्रो सम्झना चाहिँ हुनुपर्छ आफ्नो टाइममा। त्यसमध्ये एउटा राम्रो सम्झना, राम्रो एउटा लकी टाइम एउटा चाहिँ म शत्रुगति मह संसारमा चाहिँ आबद्ध हुन पाएँ। त्यही फिल गरेँ। म चाहिँ सोलोभन्दा पनि उहाँहरूको छत्रछायामा काम गर्नु पाएँ होइन, प्रदीप भट्टराई दाईसँग काम गर्नु पाएँ, उहाँको शिष्य भन्न पाएँ। अब दिपक दाईहरू हुनुहुन्छ, दिपक दी हुनुहुन्छ, यत्रो नेपालकै रियल स्टार्सहरूसँग चाहिँ आबद्ध हुनु पाउँदा त्यो जस्तो ठुलो कुरा केही नै होइन मेरो लागि चाहिँ, मेरो पर्सनली मेरो कुरा चाहिँ।
आँचलजी, जस्तो पलजीले भन्नुभयो छत्र छायामा पर्छु जस्तो लागेको थियो कि थिएन?
बाई the वेबाट
अहिले त राम्रो भइरहेको छ होइन, त्यतिखेर काम गर्नुभन्दा अगाडि चाहिँ स्टारहरूको छायामा पर्छु जस्तो लागेको थियो कि थिएन?
त्यही त पऱ्यो भए त झन् राम्रो। यस्तो छायामा पनि कस्तो भन्ने हुन्छ क्या, कस्तो छायामा भन्ने हुन्छ, पोजिटिभ र नेगेटिभ हुन्छ नि त। कति एक्टर्सहरू मरिमेट्छन् के उहाँहरूसँग काम गर्नलाई, जस्तो हरिबा मदन बाको कुरा गरौँ होइन, एक्टर्सहरू हुन्छ नि, जस म काम गर्न पाएँ नि हुन्थ्यो, ए भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाएँ नि हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइस्यो होइन, त्यो त हामीलाई धेरै ठुलो कुरा हो। र यस्तो हो, सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन, तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन। र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु, उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो र एकदमै खुसी लाग्छ। उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँहरूले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छौँ हामीले।
यस्तो हुन्छ, म यो कुरालाई अलिकति थपिदिउँ है। तपाईँहरूलाई अब तारापुञ्ज भन्ने थाहा छ, आकाशमा धेरै ताराहरू हुन्छ होइन, अब तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ, स्वभाव हुन्छ होइन। कुनै तारा कुन एउटा टाइममा चम्किन्छ, कुनै तारा अर्को टाइममा चम्किन्छ। 4 बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ, साँझमा चम्किने तारा अर्कै हुन्छ।
त्यही हो, ताराहरूको बिचमा पनि आफू कति चम्किने भन्ने कुरा चाहिँ स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या। स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ, चम्केर स्टार हुने हो, नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन। त्यही भएर आफू कति चम्किने भन्ने आफूमा भर पर्छ।
हजुर,
त्यसले
अब दुई ताराहरूकै कुरा गरौँ। दुई ताराको कुरा हुँदैछ, आँचलजी र पलजीको।
दुई तारा भने त सही हो।
यहाँको होइन, यहाँ भएको दुईजना ताराको कुरा गर्दैछु। जस्तो यहाँको यो फिल्म भन्दा पनि अगाडि प्रेमको गसिप र र्युमर सुनिन्छ, कहाँसम्म सत्य हो त्यो त थाहा भएन, तर पछिल्लो प्रेस मिटमा, यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले। आँचलजीलाई चाहिँ त्यो गसिप र र्युमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो? तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा बिहे गर्नुपर्ने हुन्छ।
हजुर हजुर, Nice question, nice, thank you.
Thank you so much. Answer.
तपाईँको प्रश्न एकदम राम्रो थियो होइन। हो, असर हुन्छ, किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम अब धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, तर एकजनासँग जोडियो होइन, तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो, तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर। त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ। त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु कुरो, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ।
गिफ्टहरू लिनुहुन्छ होला होइन?
सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
दिपक दाई, ट्रेलर हेरिसकेपछि एउटा ट्रोल बनाएको छ तपाईँले, त्यो भित्तामा टाँसेको छ क्या भन्ने हिसाबले, त्यसले चाहिँ त्यो हेर्दाखेरि चाहिँ दिपक राजगिरी भिलेन भन्ने कुरो त ट्रेलर हेरेपछि थाहा हुन्छ, भिलेन हो वा हिरो हो फिल्ममा?
सरी।
किनकि तपाईँलाई यसमा चाहिँ अघिको फिल्ममा चाहिँ हिरोकै रूपमा बढी देखियो कि राजाको रूपमा।
यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको थियो होला दिपकले के भन्छ भनेर, किनभने अब त्यो मलाई पनि थाहा थिएन। आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। र उहाँहरूले पनि त्यो बेला थिएन यसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नुभयो, राम्रो पनि देखेछ।
थियो थियो स्क्रिप्टमा थियो, स्क्रिप्टमै थियो।
त्यो सबैलाई सुहाउँदैन र कुकुर भनेको एकदम सुरक्षाको प्रतीक हो।
इमान्दारीको प्रतीक पनि हो।
मलाई चाहिँ के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बोलायो नि म ह्याप्पी हुन्छु। म चाहिँ एकदमै राम्रो लाग्छ, एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउँछ लाग्छ। किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक हो, सुख भनेको नायक हो। तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ, नायक पनि छ। त्यसैले म त्यो एउटा पाटो खलनायकको पाटो समात्न पाएकोमा म एकदम ह्याप्पी छु। तर खलपात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, जस्तो हिरोइनलाई रेप गर्छ होइन, तर्साउँछ डराउँछ त्यस्तो खालको होइन।
क्रूर।
तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा हेर्दा थाहा हुन्छ।
ट्रेलर हेरिसकेपछि।